ल है, आज धेरैजना छन् पक्कै, कति धेरै त बटै होला डिस्टर्ब गर्ने मान्छेहरू। हामी चाहिँ पढ्छौँ है त। ल यहाँ के छ भन्दाखेरि एउटा नानीले भनेको थियो नि डिपेन्डेन्ट भेराइबल, इन्डिपेन्डेन्ट भेराइबल र कन्ट्रोल भेराइबलको बारेमा बुझाइदिनु भनेको थियो। आवाज सुन्नेछ नि?
हेलो।
हजुर भन।
देखिनु भएको छैन म्याम हजुर।
म किन देखिनु पर्यो र पढेको कुरा देखिन सकिन है? लेखेको कुरा देखियो कि नै?
अँ, देखियो म्याम।
हेर्ने होइन नि, पढेको कुरा हेर्ने हो। ल है, what is mean by independent variable, write down with one example भनेको छ। इन्डिपेन्डेन्ट भनेको होइन भेराइबल्सहरूको टाइप हुन्छ है त। अनि एउटा छ इन्डिपेन्डेन्ट हुन्छ, एउटा डिपेन्डेन्ट हुन्छ, अनि एउटा कन्ट्रोल भेराइबल भन्ने हुन्छ है त। अब इन्डिपेन्डेन्ट भेराइबल भनेको के छ भन्दाखेरि मैले भन्न आएको थिएँ नि, लागि चाहिँ राते आदित्य भन्ने। What is mean by independent variable भनेको चाहिँ इन्डिपेन्डेन्ट भेराइबल is ओए आदित्य जा रोक है, एकैछिन रोक है। ल इन्डिपेन्डेन्ट भेराइबल भनेको के हो भन्दाखेरि an independent variable is the variable that a researcher deliberately change in an experiment to see how it affects the dependent variable है त। हामीले जुन चेन्ज गर्छौँ नि भेराइबल हो कि होइन, त्यसलाई चाहिँ हामीले इन्डिपेन्डेन्ट भेराइबल भन्छौँ है त। जस्तै होइन, हामीलाई चाहिँ यदि पानी इन्डिपेन्डेन्ट भनेको चाहिँ होइन, जुन चाहिँ हामीले रिसर्च गर्ने बेलामा चेन्ज गर्छौँ नि हो, यो चेन्ज गरेर चाहिँ है केमा चाहिँ फरक पर्दो रहेछ भनेर चाहिँ हामीले हेर्छौँ है त। जस्तै हामीलाई प्लान्टको ग्रोथलाई है पानीले कतिको असर पार्छ भन्यो भने चाहिँ यहाँ पानी दिन्छौँ नि हो, धेरै थोरै भनेको चाहिँ इन्डिपेन्डेन्ट भेराइबल हुन्छ है त। अनि पानी धेरै दियो भने चाहिँ होइन प्लान्टको ग्रोथमा कस्तो आउँछ भन्यो भने ग्रोथ हेरिरहेछौँ भने चाहिँ हामीले के गर्छौँ, ग्रोथ चाहिँ के हुन्छ हाम्रो डिपेन्डेन्ट भेराइबल हुन्छ, किनभने यो केमा डिपेन्ड भइरहेको छ भन्दाखेरि पानीको एमाउन्टमा डिपेन्ड भइरहेको छ है त। If you want to test how the amount of the water affects plant growth, the amount of the water given to the plant is the independent variable है त। पानीले कति जे चेन्ज गर्छौँ नि त्यसलाई इन्डिपेन्डेन्ट भेराइबल भन्छौँ। अनि इन्डिपेन्डेन्ट भेराइबल चेन्ज गरेर चाहिँ के चाहिँ अर्को कुरा चाहिँ चेन्ज हुन्छ भनेर चेक गर्न हामीलाई डिपेन्डेन्ट भेराइबल भन्छ है।
एकैछिन एकैछिन एकैछिन।
यो पनि फेक आइडी जस्तो लाग्यो मलाई, यो त फिक्सै हो।
होइन नि।
हो।
अच्छा, म अध्यक्ष नै हो हौ म्याम।
ल।
म्याम, मिक्सा भन्ने पनि रिमुभ भएछ।
यो त होइन, यस्तो सब आएको छ, सब फेक हुन् के अरे। यो पनि मलाई फेकै लागिरह।
रियल हो म्याम।
ल है, हामी पढ्छौँ है, इक्जाम्पल भनेर पढ्छौँ है त। डिपेन्डेन्ट भेराइबल भनेको चाहिँ होइन, जस्तै हामीले पानीमा चेन्ज गर्दाखेरि प्लान्टको ग्रोथमा के कसरी चेन्ज हुन्छ नि, त्यो प्लान्टको ग्रोथ हेर्ने हो भने त्यो चाहिँ हाम्रो डिपेन्डेन्ट भेराइबल हुन्छ है। A dependent variable is the change that a researcher measures or observes in an experiment and it responds to the change in the। हामीले इन्डिपेन्डेन्ट भेराइबललाई चाहिँ चेन्ज गर्दाखेरि चाहिँ होइन, डिपेन्डेन्ट भेराइबल कसरी चेन्ज हुन्छ त्यसैलाई चाहिँ हामीले डिपेन्डेन्ट भेराइबल भनेर हेर्छौँ है। In the plant growing experiment, the growth in height of the plant is dependent variable because it depends upon the amount of water given on it है त। कन्ट्रोल भेराइबल मैले अर्को अझै एउटा अर्कै इक्जाम्पल दिएर बुझाउँछु है, फेरि पनि नबुझे भए पनि डिफिनेसन चाहिँ घोक्नै पर्छ है। कन्ट्रोल भेराइबल भनेको चाहिँ होइन, हामीले चाहिँ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट मात्रै चेक गर्छौँ कि है, अरूले पनि फ्याक्टर अफेक्ट गर्छ नि, हो कि होइन। जस्तै प्लान्टकै केसमा है, प्लान्टको ग्रोथलाई के केले असर पार्छ, घाम कतिको आउँछ भनेर, फोटोसिन्थेसिस कतिको हुन्छ भनेर हुन्छ होइन, अरू तल मलहरू कतिको राखेको छ भनेर पनि भन्न सकिन्छ नि। हो, चेन्ज हुन्छ कि नै, मल राखेर चेन्ज हुन्छ होइन, घाम भएर मजाले भएको ठाउँमा चेन्ज हुन्छ हो, वरिपरि घाँस नभएको ठाउँमा चेन्ज हुन्छ। यस्तो बेलामा चाहिँ होइन, जुन हामीले कन्डिसनमा चेन्ज गराएका छौँ नि, यदि एउटा प्लान्टमा चाहिँ होइन घाँस नभएको ठाउँ अनि फेरि धेरै टन्न के अरे घाम लाग्ने ठाउँ छ भने त्यहाँबाट जुन जुन हामीले कम्पेयर गर्नुपर्छ नि सबै त्यस्तै खालको कन्डिसनमा राख्नुपर्छ के। अब जस्तै होइन, यहाँ बुझ है, यो कन्ट्रोलको भन्दा दिन्छु अनि ठ्याक्क तिमीहरूकै इक्जाम्पल दिन्छु मैले। कन्ट्रोल भेराइबल भनेको चाहिँ these are the factor that a researcher keep constant throughout the experiment to ensure that the changes in the dependent variable are due to independent variable manipulation होइन। कन्ट्रोल भेराइबल भनेको जुन हाम्रो यो डिपेन्डेन्ट भेराइबलमा चेन्ज आउँछ नि, त्यो चाहिँ इन्डिपेन्डेन्ट भेराइबलमा चेन्ज भएको कारणले मात्रै हो, अरू कसैले पनि होइन भनेर चाहिँ भन्नको लागि त्यसलाई हामीले कन्ट्रोल भेराइबल भन्छौँ है त। इन the medication is control variable चाहिँदैन है। ल एउटा इक्जाम्पल दिन्छु अलिक मजाको। जस्तै है, जस्तै तिमीहरू यो नेपाल अनलाइन स्कुलमा पढिरहेको छौ नि हो। अब यदि हामीलाई चाहिँ हेर्न मन लाग्छ अरे है त, यदि नेपाल अनलाइन स्कुलमा पढ्ने मान्छे चाहिँ होइन स्टडी कस्तो छ भनेर चाहिँ हेर्न मन लाग्छ भने अब हामीले अनलाइन क्लास अनलाइन टाइम मात्रै हेर्नु पर्यो कि बुझ्यौ। अनलाइन टाइम मतलब पढ्ने बेलामा ट्युसनको क्लास हुन्छ नि यो 1 घन्टा, त्यसलाई मात्रै हेर्नु पर्यो। अब यसमा सँगसँगै लास्टमा बसेर होइन कसैले मोबाइल चलाएको हुन्छ अथवा कसैले के के भनौँ अर्को अरू बेला नपढ्ने खालको हुन्छ हो। अब यिनीहरूकोमा चाहिँ केही पनि चेन्ज गर्न भएन क्या, हामीलाई चाहिँ के मात्रै चेन्ज गर्नुपर्छ भन्दाखेरि अनलाइन टाइम आउँदाखेरि मान्छेको पढाइ चाहिँ होइन यो के ट्युसन पढ्दाखेरि चाहिँ मान्छेको पढाइ कसरी चेन्ज हुन्छ भनेर मात्रै हेर्नुपर्ने छ भनेपछि के चाहिँ चेन्ज भइरहेको छ यहाँ अनलाइन टाइम होइन, धेरै ट्युसन टाइम हो है, अनलाइन मतलब यो मोबाइलको अनलाइन होइन कि ट्युसनको अनलाइन। ट्युसन टाइम चाहिँ होइन बढाउने एकचोटि होइन, कुनै ग्रुपलाई चाहिँ के गराउने, इन्क्रिज गराउँदाखेरि सबैको पढाइ गुड भयो कि नै है त, सबैको पढाइ गुड भएछ कि नै। अनि यदि यो डिक्रिज भएछ भने, यदि अनलाइन ट्युसन पढाउने टाइममा डिक्रिज भएको छ भने होइन, सबैको पढाइ कस्तो भएछ, गुड भएछ कि ब्याड भएछ भन्नेलाई यति मात्रै हेर्नु पर्यो, बुझ्यौ। हामीलाई चाहिँ यो चेन्ज के गर्नु परेछ, हामीलाई ट्युसनको टाइम है त, यहाँ क्लासको टाइम मात्रै चेन्ज गर्नु परेछ होइन। क्लासको टाइम इन्क्रिज र डिक्रिज गर्दाखेरि मान्छेको पढाइ, स्टुडेन्टको पढाइ कस्तो हुन्छ भन्नको लागि क्लासको टाइम चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेराइबल भयो होइन, यसलाई चाहिँ हामीले बढाउने घटाउने गरेर चेक गर्छौँ। अनि तिमीहरूको जुन एज अ रिजल्ट आउँछ नि हो कि होइन, त्यसलाई चाहिँ के भन्छौँ अब हामीले डिपेन्डेन्ट भेराइबल भन्छौँ है त। अनि अब यसमा कन्ट्रोल भेराइबल के हुनु पर्यो, सबैको सेम हुनु पर्यो है त। सबैले के गर्नुपर्छ भन्दा ट्युसन टाइम बाहेक चाहिँ अरू अब अरू अरू फ्याक्टरले पनि त पढाइ बिग्रिन्छ नि हो, जस्तै ट्युसन टाइम बाहेक अरू कतिको मोबाइल चलाउँछ सेम हुनु पर्यो कि। एकजनाको जस्तै अलिजा भन्ने छ नि, मिकिसा भन्ने, मेलिना भन्ने छ, अलिसा भन्ने होइन। अब दुईजना मान्छेहरू छन् भने चाहिँ ए र बी मान्छे छ भने नि यसले जति ट्युसन टाइम पढ्छ यो पनि त्यति चाहिँ पढ्नुपर्छ है त। अरू के हुन्छ भन्दाखेरि सुत्ने टाइम पनि सेमै हुनुपर्ने है, किनभने स्लिपले गर्दाखेरि पनि हाम्रो टाइम वेस्ट भइरहेको हुन्छ नि हो। ए भन्ने मान्छे जति सुत्छ नि बी भन्ने मान्छे पनि त्यति चाहिँ सुत्नु पर्यो। अरू के हुनुपर्छ भन्दाखेरि गेम खेल्छ कि नै भनेर है, जे पनि के अतिको डिस्टर्ब गर्छ। अरू के होला इक्जाम्पल दिउँ तिमीहरूलाई, यो बुझ्यौ कि नै अलिअलि? एउटा कुरा चेन्ज गर्दाखेरि पढाइ कस्तो हो, तिमीहरूको पढ्ने टाइम चेन्ज गर्दाखेरि तिमीहरूको पढाइ कतिको चेन्ज हुन्छ भन्नेवाला चाहिँ पढ्ने टाइम चेन्ज गर्न मिल्छ भने त्यसलाई इन्डिपेन्डेन्ट भयो। तिमीहरूको पढ्ने टाइम चेन्ज हुँदाखेरि तिमीहरूको पढाइ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो डिपेन्डेन्ट भेराइबल भयो। अनि डिस्टर्बिङ फ्याक्टर होइन, जस्तो यो बाहिरबाट आउँछ नि यो किरकिर गर्ने मान्छेहरू, तिनीहरू डिस्टर्बिङ, त्यसलाई पनि कन्ट्रोल फ्याक्टरमा गर्नु पऱ्यो होइन, कसैलाई पनि डिस्टर्ब नहुनुहोस्। अनि फेरि ट्युसन टाइम बाहेक चाहिँ अरू अरू चाहिँ स्लिपिङ टाइमहरू होइन, ए मान्छे चाहिँ होइन यो ट्युसन पढ्ने मात्रै, अब अरू केही पनि एक्स्ट्रा गर्न भएन के, यो जति घन्टा सुत्छ यो पनि त्यति घन्टै सुत्नु पर्यो, यो जति घन्टा पढ्छ यो पनि त्यति घन्टै पढ्नु पर्यो, सेम सेम के। त्यस्तो भयो भने बल्ल ट्युसन स्टडी गुड भएको मतलब ट्युसन टाइम चाहिँ धेरै भएर हैछ भनेर चाहिँ बुझ्न सकिन्छ। नत्र त एउटा सुतेछ अर्को नसुते छैन भने चाहिँ के हुन्छ, नसुतेकोले त पढिरहेको हुन्छ नि, चेन्ज गर्न मिल्दैन के है। एउटा मात्रै फ्याक्टर हेर्नु पर्यो, अरू केही पनि फ्याक्टर हेर्नु परेन। अझ एउटा प्लान्टकै ग्रोथको बारेमा हेरौँ है त ल। प्लान्ट के केले उम्रिन्छ पहिला भन त। प्लान्ट उम्रिनको लागि होइन के के चाहिन्छ हामीलाई? सनलाइट चाहिन्छ हो, सनलाइट चाहिन्छ। अनि के चाहिन्छ अर्को? कार्बन डाइअक्साइड चाहिन्छ हो। तल के भन्छ म्यानुअर भनेको मलहरू चाहिन्छ, मेन त पानी वाटर चाहियो हो, यस्ता यस्तै चाहियो। अब तिमीहरूलाई चाहिँ होइन सनलाइटले होइन प्लान्टको ग्रोथलाई कसरी असर पार्छ भनेर हेर्न छ भने तिमीहरूले एउटा चाहिँ कस्तो प्लान्ट रोप्नु पर्यो, एउटा चाहिँ मोर सनलाइट आउने ठाउँमा, बुझ्यौ, एउटा चाहिँ सनलाइट चाहिँ एकदमै लेस आउने ठाउँमा है त, धेरैवटा चाहिँ रोप्नुपर्छ खासमा कम्पेयर गर्नको। सनलाइटलाई मात्रै सनलाइट चेन्ज हुँदाखेरि कसरी चेन्ज हुन्छ भन्नको लागि चाहिँ एउटा रुख रोप्ने, त्यसमा चाहिँ धेरै सनको किरण आओस्, अर्को रुख रोप्ने जसमा चाहिँ अलिकति कम आओस्। तर CO2 को मात्रा त अब त्यस्तै हो होइन, CO2 को मात्रालाई पनि चेन्ज गर्न भएन है। म्यानुअरको हो, यसमा चाहिँ 2 केजी मल हालिदिने होइन, यसमा चाहिँ 1 केजी मात्रै मल हालेर गर्न भएन, किनभने यो सबै सनलाइट मात्रै इन्डिपेन्डेन्ट भेराइबल भयो है, सनलाइटलाई मात्रै चेन्ज गर्ने, अरू सबैलाई सेम राख्ने। CO2 दिने पनि सेम राख्ने होइन, दुइटै प्लान्टले इक्वल एमाउन्ट अफ CO2 खान चाहिनु पर्यो। मल दुई एउटामा 1 केजी राखेको छ भने अर्कोमा पनि 1 केजी राख्नु पर्यो होइन, राखेको छैन भने अर्कोमा पनि राख्नु परेन है। नो चेन्ज चाहिँ यसमा पनि नो चेन्ज। अनि पानीमा चाहिँ एउटालाई बिहान साँझ लगाउने, एउटामा साँझ मात्रै लगायो भने पनि त ग्रोथ त फरक पर्छ नि। यसलाई पनि यसमा जे जतिचोटि लगाउँछौ यसमा पनि त्यतिचोटि चाहिँ त्यति चाहिँ लगाउनु पर्यो, बुझ्यौ। यसमा जस्तो 5 लिटर पानी लगाउँछौ भने दिनमा यो रुखलाई पनि 5 लिटरै पानी लगाउनु पर्यो, केही पनि चेन्ज हुन भएन के। त्यसले गर्दाखेरि अब सनलाइट धेरै भएको ठाउँमा धेरै फल फुल्छ कि यसमा लेसवाला हुन्छ भनेर बल्ल कम्पेयर गर्न मिल्छ, बुझ्यौ? बुझ्यौ कि नै? अलिअलि आइडिया भयो कि नै?
हेलो,
भयो म्याम।
एउटा कुरा मात्रै चेन्ज गर्यो भने त्यो कुरालाई इन्डिपेन्डेन्ट भेराइबल भन्छौँ होइन। त्यो कुरा चेन्ज गर्दाखेरि के असर पाइएछ होइन, त्यसको रिजल्ट के आएछ, त्यो खालकोलाई चाहिँ चेन्ज इन भेराइबल भन्छ, त्यसलाई चाहिँ डिपेन्डेन्ट भेराइबल। अब यसलाई चाहिँ प्लान्टको ग्रोथमा पनि डिपेन्ड गर्न मिल्छ होइन, अथवा प्रोडक्सन अफ फ्रुट, फ्रुट चाहिँ होइन, प्रोडक्सन अफ फ्रुट्स, फलफुलको छ भने होइन, घाम धेरै भएको ठाउँमा रोप्दा कस्तो हुन्छ, घाम थोरै भएको थोरै आउने ठाउँमा रोप्दा कस्तो हुन्छ। तर यिनीहरू सबै केही पनि चेन्ज गर्न मिलेन नि हो। कार्बन डाइअक्साइडको एमाउन्ट चेन्ज गर्न मिलेन, मल तलमाथि राख्न भएन है, अनि वाटरको एमाउन्ट पनि चेन्ज गर्न भएन हो। यसको बेलामा चाहिँ हाम्रो CO2 म्यानुअर वाटर भन्ने चाहिँ के हुन्छ, कन्ट्रोल भेराइबल हुन्छ। यो चाहिँ चेन्जै गर्न भएन। किन यसलाई चेन्ज गर्दैन भन्दाखेरि यदि एउटा चाहिँ मोरवाला सनलाइट भएकोले यदि धेरै प्लान्ट, धेरैवटा एप्पल्सहरू अथवा जे प्लान्ट अथवा हाइट ग्रोथ गर्छ भने चाहिँ यो सनलाइटले गर्दा मात्रै भएको, अरूले गर्दा होइन भनेर चाहिँ थाहा हुनको लागि हामीले कन्ट्रोल भेराइबललाई चेन्ज गर्दैनौँ है त। त्यही हो, अब अलिअलि त घोक्न पनि जान्नु पर्यो है। अब अर्को युनिटरी मेथड जस्तै चाहिँ यस्तो खालको छ, तिमीहरूको 8 9 मा चाहिँ सल्भ गर्नुपर्ने हुन्थ्यो है, प्रुभ गर्नुपर्ने हुन्थ्यो। अब चाहिँ हामीलाई होमोजेनिटी है, युनिट वाइज यो इक्वेसन चाहिँ राइट छ।
म्याम,
हजुर भन।
ऊ त्यो भेरिएबलहरूको एडभान्टेज सोध्यो भने चाहिँ के लेख्ने?
कति मार्क्सको छ? 1 मार्क्सको छ।
यही एक दुई मार्कको होला।
ए एउटा variable to know whether the third party अथवा टु चेक अथवा भेरिफाई है, टु चेक अथवा भेरिफाई। इक्जाम्पल के अरे, के लेख्न भनेको इक्जाम्पल के रे?
Advantage।
To check or verify the effect of one,
ma'am बत्ती आयो नि।
हजुर,
अहिले बत्ती गएको थियो, आइहाल्यो।
over the other factors. एउटा कुराले चेन्ज गर्दाखेरि होइन, अरू कुरा र एउटा कुरा चेन्ज गर्दाखेरि चाहिँ के चाहिँ प्रुभ गर्न सकिन्छ भनेर भन्ने पनि हुन्छ, जे गरे पनि जे लेखे पनि हुन्छ, इन केस अफ भनेर चाहिँ भने पनि हुन्छ होइन। इक्जाम्पल
म्याम, आज फोर्स पढाउने होइन म्याम?
एडभान्टेज भनेको होइन। पढाउँछु नानी, पढाउँछु हो, तिमीले त मेरो टाउको दुखाउनु भयो, एकैछिन रोक न हो, पढाउँछु। यहाँ क्वेसन छ एउटा, अब एकैछिन यो हेर है, यो पढेपछि हामीले फोर्स पढ्छौँ। अब यो युनिट वाइज चाहिँ मिलेको छ कि नै है। अब म्याथहरू, ओपिडी म्याथहरू पढ्दाखेरि चाहिँ एलएचएस र आरएचएस भन्ने हुन्छ नि हो, यसमा पनि नि यो भीको युनिट, भी भनेको के हो पहिला भन त मलाई।
Final velocity.
पछाडिको भेलोसिटीलाई भी भनेको फाइनल भेलोसिटी हो कि होइन? यसको युनिट के हुन्छ भन त?
Meter per second.
यो भनेको के हो हाम्रो इनिसियल सुरुको भेलोसिटी है। यसको पनि युनिट के हुन्छ हाम्रो metre per second.
Meter per second.
A भनेको के हो हाम्रो एसिलरेसन ड्यु टु ग्राभिटी हो। यसको युनिट के हुन्छ metre per second square.
Meter per second square.
T भनेको के हो हाम्रो टाइम हो। यसको युनिट के हुन्छ हाम्रो Second हुन्छ हो।
S.
अब यहाँ चेक गर्नुपर्छ है त, अब यो फर्मुला चाहिँ मिलेको छ कि छैन भनेर चाहिँ चेक गर्नुपर्छ है। युनिट्स के हुन्छ भन्दाखेरि है, युनिट्स के भन्छ यहाँ भीको युनिट के छ अरे हामीसँग
Meter per second.
भीको, ल हामीले अलिअलि गरेर युनिट्स अफ भी होइन आरएचएस वाला। अब युनिट अफ के छ अब you plus eighty cube हो, क्युबै रहेछ है त। ल is equal to you भनेको के हो हाम्रो मिटर पर सेकेन्ड भयो हो, प्लस ए भनेको के हो हाम्रो metre per second square into T cube भनेको टी भनेको सेकेन्ड हो, सेकेन्डको क्युब भयो है त। अब यो के हुन्छ मिटर पर सेकेन्ड प्लस अनि यो के हुन्छ दुईटा र दुईटा काटियो हो, यहाँ दुईटा र यहाँबाट तिनटाबाट दुईटा काट्यो भने के हुन्छ मिटर इन्टु सेकेन्ड मात्रै हुन्छ। हेर त यहाँ आयो त, यहाँ मिल्यो त युनिट, यो लाइक टर्म चाहिँ आएन है, यो जोड्न मिल्छ त। अब अनलाइक टर्म आएपछि जोड्न मिल्छ।
मिल्दैन।
यसको के आछ मिटर पर सेकेन्ड आछ हो कि न। यसको के आछ भन्दाखेरि metre per second plus metre second आछ भने on both sides of the equation the units are not consistent हो कि न। सिन्स लेखिदिउँ, since the unit are not consistent है, कन्सिस्टेन्ट भनेको एकै नासको छैन On both side, यो चाहिँ के होइन, therefore it is inaccurate होइन in terms of unit wise analysis भनेर लेख्नुपर्छ है। Therefore it is inaccurate.
Ma'am यो लेख्ने होइन?
ए नानी मैले पठाउँछु हो, कति सोध्छु एउटै कुरा। It is inaccurate according to the unit wise analysis है। यहाँ पहिला साइड साइडमा लेख्ने अनि डाइरेक्ट लेखिदिए पनि केही फरक पर्दैन है त। ल अब हाम्रो के छ, S is equal to UT plus half AT square. हामीले नम्बरलाई चेक गर्नु पर्दैन है त। अब युको भेलोसिटी एस भनेको के हो हाम्रो,
भेलेन्सी।
के अरे
यसको भेलेन्सी हुँदैन म्याम।
एस भनेको डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट।
म्याम, त्यो क्वेसन जुन होमोजिनियस इक्वेसन गर्नुभयो नि, त्यो त राइट छ नि।
होइन कान्छी, एटी स्क्वायर हुनुपर्छ नि।
ए अँ, स्क्वायर दिएको थियो।
AT square UT plus half AT square अझ V is equal to U plus AT मात्रै हुन्छ है। You plus eighty भएको भए चाहिँ होइन तलको यो र यो काटिन्थ्यो अनि मिटर पर सेकेन्ड हुन्थ्यो है। V is equal to U plus AT हो यसको रियल फर्मुला चाहिँ। अब एस भनेको के हो,
डिस्टेन्स।
डिस्प्लेसमेन्टै हो नि।
अँ, त्यो डिस्टेन्स।
ल है, एस भनेको के हो हाम्रो डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट भनेको लेन्थ हो कि होइन, लेन्थ
डिस्प्लेसमेन्ट होइन, डिस्टेन्स।
जे एउटै हो कि कान्छी। यसको युनिट के हुन्छ, हामीलाई मिटर चाहिएको छ है। यो भनेको के हो हाम्रो,
यो पनि मिटर पर सेकेन्ड स्क्वायर।
यो भनेको हाम्रो इनिसियल भेलोसिटी हो। इनिसियल भेलोसिटीको युनिट के हुन्छ भन्दाखेरि मिटर पर सेकेन्ड है। अनि टी भनेको टाइम हो, टाइमको युनिट के हुन्छ हाम्रो सेकेन्ड हुन्छ। हाफ भन्ने केही पनि होइन होइन। ए भनेको के हो, एसिलरेसन हो। एसिलरेसनको के हुन्छ, मिटर पर सेकेन्ड स्क्वायर हुन्छ है। टी स्क्वायर भनेको हो, टी स्क्वायर भनेको के हुन्छ अब सेकेन्डको स्क्वायर हुन्छ है, टाइमको स्क्वायर भनेको छ। अब बल्ल हामी गर्छौँ है त। ल यताको के छ भन्दाखेरि एलएचएसको के छ, एलएचएसमा के छ भन्दाखेरि एलएचएसको युनिट के छ, एसको युनिट अफ एस कति हुन्छ हाम्रो मिटर मात्रै हुन्छ हो। अनि राइट ह्यान्ड साइडको युनिट है, युनिट्स भनेको चाहिँ के हुन्छ UT plus half AT square है। यु भनेको कति आएको छ हाम्रो साइडबाटै लेखिसक्यो है, यत्तिकै पनि थाहा भइहाल्छ। यु भनेको भेलोसिटी हो, यो भनेको हाम्रो मिटर पर सेकेन्ड आउँछ, इन्टु टाइम भनेको सेकेन्ड हो, प्लस 1/2 ए भनेको meter per second square into T square भनेको के हो, सेकेन्डको स्क्वायर हो कि होइन। अब यहाँबाट के गर्न मिल्छ भन्दाखेरि यो एस र यो एस काट्न मिल्छ हो, मल्टिप्लाईमा भएको तलमाथि छ भने काटेर हाम्रो एम मात्रै आयो, प्लस 1/2 यो एस स्क्वायर र एस स्क्वायर पनि काटिन्छ, कति आउँछ यो हाम्रो एम आउँछ है त। अब यसको हामीले चाहिँ के गर्छौँ, यो नेग्लेक्ट गर्छौँ है। यो नम्बर चाहिँ के आउँछ भन्दाखेरि अनि एउटा नम्बर इन्टु एम अथवा यत्तिकै गरे पनि केही फरक पर्दैन है। यसमा मिटर मिटर आयो, यसमा पनि मिटर आयो होइन। अब के लेख्न पाइन्छ भन्दाखेरि सिन्स the के भन्छौँ हामीले, the units of equations are होइन, since the units of given equation are consistent on both side है, गिभन इक्वेसन are consistent भनेको एउटै छ एकै नासको on both side, it is accurate according to unit wise analysis है, सही छ भनेर it is accurate according to unit wise analysis भनेर भनिदिए हुन्छ है। बुझ्यौ कि नै? नम्बरहरूलाई हेर्न पर्दैन। अब V square is equal to U square plus S, तिमीहरूले पनि साइडमा चेक गर्दै गर है। भी स्क्वायर भनेको के हो, भेलोसिटीको स्क्वायर है। भेलोसिटी भनेको एक त मिटर पर सेकेन्ड हो होइन, यसको स्क्वायर गऱ्यो भने के के हुन्छ, मिटर स्क्वायर पर second square आउँछ है। त्यस्तै you square भनेको पनि के हो? एउटा भेलोसिटीको स्क्वायर, भेलोसिटीको युनिट के हो? मिटर पर सेकेन्ड, यसको स्क्वायर हो। यसको पनि के आउँछ? Meter square per second square आउँछ। ए भनेको हाम्रो के हो? एसिलरेसन हो। एसिलरेसनको युनिट के हुन्छ फेरि? मिटर पर सेकेन्ड स्क्वायर है त। अब फर युनिट अफ एलएचएस है, for unit of LHS V square is equal to के आउँछ हाम्रो? यहीँबाट पनि गरिसकेछौँ, रफमा गरेर फियरमा डाइरेक्ट सारे पनि भयो, यसैमा गरे पनि केही फरक पर्दैन है। अब फर युनिट अफ, हजुर
म्याम, फेरि बनाउनु हो? फेरि बनाउनु हो?
ए नानी तिमी के हो, गर्नु पर्दैन के, लेख्न मन छ भने लेख्दै जाऊ न, केही हुन्न। You square भनेको के हो हाम्रो? Meter square per second square plus 2 into acceleration भनेको के हो फेरि? Meter per second square. यो 2as भएको भए मिल्थ्यो। V square is equal to U square plus T वाला चाहिएको थियो हामीलाई सायद। ल हेर है त, अब यहाँ के आएको छ? अनलाइक टर्म आयो नि हो कि न? 2as भनेको हाम्रो डिस्प्लेसमेन्ट हुन्थ्यो अनि बल्ल मिल्थ्यो होइन। यहाँ यदि यहाँ डिस्प्लेसमेन्ट भएको भए चाहिँ एम स्क्वायर एम स्क्वायर हुन्थ्यो, तर यहाँ छैन, किनभने हामीले अब घोक्ने मान्छेलाई चाहिँ पहिले 9 क्लासमा 8 क्लासमा फर्मुला पढेको भए चाहिँ पहिले थाहा हुन्छ कि यो फर्मुला राइट हो कि होइन भनेर है। V square is equal to U square plus 2as हुनुपर्ने। अब यहाँ त गर्न मिलेन नि हो कि होइन। अब यहाँ हेर त यसको meter square per second square, यसको त अनलाइक टर्म आयो कि है, एउटामा meter square per second square आयो, एउटामा मिटर पर सेकेन्ड स्क्वायर। अब therefore since the unit are not consistent, एकै नासको छैन on the both side, they are not accurate according to unit wise analysis है। They are not accurate according to unit wise analysis. बुझ्यौ कि नै हो? यहाँ पढ्ने 3-4 जना बहिनीहरू मात्रै छन्, एउटा एक दुईटा भाइ छन्, अरू सबै हल्ला मात्रै गर्छ। बुझ्यौ कि नै पढ्ने मान्छेहरूले?
No ma'am.
कुनवाला बुझेनौ?
यो फर्स्टको वाला।
फर्स्टको वाला,
अँ, यो।
यो वाला।
अँ।
V is equal to U plus AT भनेको है, युनिट भनेको भी भनेको हाम्रो भेलोसिटी हो। भेलोसिटीको युनिट के हुन्छ भन्दाखेरि मिटर पर सेकेन्ड, किनभने यसको फर्मुला के हुन्छ? Displacement divide by time. डिस्प्लेसमेन्टको metre हुन्छ, टाइमको सेकेन्ड हुन्छ। यो भनेको पनि हाम्रो एउटा प्रकारको भेलोसिटी हो, सुरुवालाको भेलोसिटी है। यो 8 क्लासमा थाहा हुनुपर्ने कुरा हो। मिटर पर Second हुन्छ।
Yes ma'am.
एसिलरेसन भनेको चाहिँ भेलोसिटी डिभाइड बाई टाइम हुन्छ, त्यसको मतलब मिटर पर सेकेन्ड स्क्वायर हुन्छ युनिट है। युनिट घोक्नुपर्छ यदि थाहा छैन भने, 7 क्लास 8 क्लासमा थाहा हुनुपर्ने कुरा हो यो। टाइम भनेको चाहिँ के हो हाम्रो? युनिट सेकेन्ड हुन्छ। अब यहाँ युनिट वाइज चाहिँ होइन, यसको युनिट र यसको युनिट चाहिँ मिलाऊ, यदि मिल्यो भने चाहिँ यो करेक्ट हुन्छ होइन, यदि एकै नासको आएन भने चाहिँ के हुँदैन, यो करेक्ट हुँदैन, रङ हुन्छ भनेर भन्ने हो। अब यहाँ सुरुमा के छ, लेफ्ट ह्यान्डतिर चाहिँ के छ भन्दाखेरि भी छ। भी भनेको भेलोसिटी हो, भेलोसिटीको युनिट के हुन्छ हाम्रो? Metre per second. अब आरएचएसतिर चाहिँ के छ हाम्रो? You plus eighty cube छ है त। यु भनेको पनि मिटर पर सेकेन्ड हो, प्लस ए भनेको हाम्रो कति लेखेको छौँ यहाँ? Meter per second square, meter upon second square into टाइमको एस हो भने टाइम क्युबको चाहिँ S into S into S तिनचोटि multiply गर्छौँ। यसले गर्दाखेरि am divide by seven x हुन्छ है। यो चाहिँ S cube divide by S square भनेको माथि 3वटा एस छ, तल 2वटा एस छ, दुईटा एउटा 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 काट्दाखेरि माथि एस मात्रै रह्यो, त्यही भएर यो चाहिँ एस आएको है, यो मल्टिप्लाई हो है। एउटा आयो मिटर पर सेकेन्ड होइन, एउटा चाहिँ मिटर इन्टु सेकेन्ड, जोड्नै मिल्दैन है, यो उल्टो हुन्छ है, अनलाइक टर्म भन्ने हुन्छ है, यस्तोलाई चाहिँ अनलाइक टर्म भन्ने हुन्छ। यता दुइटै meter per second meter per second आएको, मिटर बाई अपन सेकेन्ड, यता पनि मिटर अपन सेकेन्ड आएको भए मिल्थ्यो, एउटामा मिटर अपन सेकेन्ड आयो, एउटामा मिटर इन्टु सेकेन्ड आयो, त्यही भएर यो मिलेन भनेर भन्नुपर्छ है। यसको लागि युनिट कन्ठै गर्नुपर्छ, पहिले पढेको भए चाहिँ अलिक सजिलै हुन्थ्यो है तिमीहरूलाई। एस भनेको डिस्प्लेसमेन्ट हो, डिस्प्लेसमेन्ट भनेको डिस्टेन्स, केही न केही चेन्ज भएको, त्यसको युनिट हाम्रो मिटर हुन्छ। अरू अरू सबै सेम सेम खालको गरेर यताउता यताउता मल्टिप्लाई गर्ने, सेम सेम आयो भने हेर है त, यहाँ मिटर मिटर आएको छ जोड्न मिल्यो, यसमा पनि के आछ? सुरुवालामा पनि मिटर आछ भनेपछि यो मिटर र यो मिटर एउटै खालको आयो नि, त्यही भएर यो चाहिँ हाम्रो राइट भयो भनेर चाहिँ यो माथिको गिभन फर्मुला चाहिँ हाम्रो राइट छ भन्ने जस्तो बुझिन्छ। अनि यसमा चाहिँ के आछ भन्दाखेरि एउटामा के आएको छ हामीलाई meter square per second square आछ, अर्कोमा यस्तो दुईटा कुरा आछ, त्यही भएर मिलेन। त्यही भएर यो फर्मुला चाहिँ रङ छ, यो माथिको दिएको फर्मुला चाहिँ रङ छ भन्न खोजेको मात्रै हो, अरू केही पनि होइन है। ल यो पनि मैले अस्ति नै कता ट्युसन पढाउँदा देखिरहेको थिएँ। ल यो भनौँ त ल, प्रुफ that ओम भनेको के को युनिट हो?
Resistance.
Yes, resistance. Resistance भनेको के हो? इलेक्ट्रोनको फ्लो के, जस्तो तारबाट के है, यताबाट यतादेखि जान्छ पनि इलेक्ट्रोन्सहरू। रेसिस्टेन्स भनेको यता यतापट्टि लाग्छ कि उल्टो लाग्छ है त। यसको फ्लो चाहिँ इलेक्ट्रोनको फ्लोलाई चाहिँ है रोकिदिनको लागि जे चाहिन्छ नि हो। जस्तो हामी मुभ गर्दाखेरि हाम्रो रेसिस्टेन्स के हो? फ्रिक्सन फोर्स हो नि हो। त्यस्तै इलेक्ट्रोन्सहरू मुभ गर्दाको लागि चाहिँ के हुन्छ हाम्रो रेसिस्टेन्स हुन्छ, इलेक्ट्रिक रेसिस्टेन्स भन्न आएको है यो ओम भन्छौँ है त। ओमको युनिट चाहिँ अब के निकाल्नु पर्ने छ भन्दाखेरि KG meter square per second cube. यसलाई के पनि लेख्न मिल्छ भन्दाखेरि KG meter square divide by सेकेन्डको cube अनि ए को स्क्वायर। ए भनेको के हो? एम्पियर हो है।
एम्पियर।
एम्पियर भनेको चाहिँ के हो? करेन्टको एसआई युनिट हो कि होइन? 7वटा फन्डामेन्टल युनिट्समा पर्छ नि यो, 7 फन्डामेन्टल युनिट्सहरू हुन्छ नि हो। यो क्लासमा त पढ्नु पर्दैन होला त्यही पनि है। फन्डामेन्टल युनिट्सबाट चाहिँ करेन्टको चाहिँ यो केजी भनेको चाहिँ हाम्रो मासको हुन्छ, मिटर भनेको लेन्थको, टाइमको सेकेन्ड हुन्छ भन्नेवाला हुन्छ, पहिले पढिसकेको, अब चाहिँदैन हामीलाई। अब हामीलाई क्वेसन छ ओमको चाहिँ के प्रुभ गर्नुपर्ने छ भन्दाखेरि चाहिँ KG meter square per second cube per एम्पियरको square भनेर चाहिँ प्रुभ गर्नुपर्ने छ है। यो ओम भनेको के को युनिट हो? ओम भनेको एउटा नानीले भनिसकेन है। ओम is the है युनिट अफ रेसिस्टेन्स। बुझ है, नबुझे पनि सुन्ने कोसिस गर। भी is equal to IR हुन्छ है। भी is equal to के हुन्छ हाम्रो? आइआर भन्ने हुन्छ। आई भनेको के हो? करेन्ट खालको हुन्छ है। अनि भी भनेको चाहिँ पोटेन्सियल डिफरेन्ससँग रिलेटेड हुन्छ। भी is equal to IR छ भने are is equal to के लेख्न मिल्छ? Are is equal to के लेख्न मिल्छ? यदि भी is equal to IR छ भने आरलाई यहीँ राख्यो भने भी अपन I लेख्न मिल्छ कि नै?
मिल्छ।
हो,
मिल्छ।
भी अपन I. भी भनेको के हो?
Voltage or potential difference.
Work done per unit charge हो कि होइन यो? हो कि होइन?
म्याम यो कुन वाला हो?
यो हो कुनवाला, कुनवाला यो युनिटवाला हो कि कान्छी?
ए हुन्छ,
युनिट चाहिँ मिलाउनु पर्छ कि युनिट वाइज एनालाइसिस कुनैमा कस्तो दिन्छ कुनैमा कस्तो दिन्छ है, सबै पढेर पछि बल्ल जानिन्छ। तिम्रो इक्जाम आउने एक महिना पनि छैन, तिमीलाई अझैसम्म कुन लेसन हो भन्ने थाहा पनि छैन, के गरेर पास हुन्छ कान्छी तिमी?
भइहाल्ला अब योपालि।
हजुर,
योपालि त भइहाल्ला भने।
पहिला पनि लाथ्यो कि?
अँ।
ल नि पढ्नु अलि राम्रोसँग।
हुन्छ।
R is equal to V divide by I हुन्छ है। भी भनेको के छ हामीसँग? Work done per unit charge है त।
W.
त्यही भएर चाहिँ भी भनेको के लेख्न, भी को साटो के लेख्न पाइयो अब? W divide by Q into I लेख्न पाइयो है। डब्लु भनेको वर्क डन हो है। Work done, what do you mean by work done भनेको के हो? फोर्स इन्टु डिस्प्लेसमेन्ट हो कि होइन?
ओ।
हो।
फोर्स भनेको के हो? फोर्स इन्टु डिस्प्लेसमेन्ट भन्न पाइयो है।
Yes ma'am.
Divide by के लेख्न पाइयो? यहाँ तल के छ? चार्ज भनेको फेरि छ है, यो त सबै युनिट घोकेर पछि बल्ल जानिन्छ है। करेन्ट भनेको के हो? Flow of charge per unit time हुन्छ नि हो। त्यही भएर क्यूको साटो के लेख्न मिल्छ अब? I into T है, करेन्ट इन्टु टाइम। क्यूको साटो के लेख्छौँ अब हामीले? I into T into यो आई भनेको के हो? अझै यहाँ अझै आई छ नि हो। क्यूको साटो के लेखेको हामीले? करेन्ट इन्टु चार्ज लेखेको, ए टाइम लेखेको है। यो आई त फेरि अगाडिकै थियो त्यत्तिकै डिस्प्लेसमेन्ट लेखौँ है।
फोर्सको युनिट के हो? फोर्स भनेको के हो? मास इन्टु एसिलरेसन। पहिला फर्मुला लेखेको लेखे लेखेको लेखे गर्ने हो, त्यसपछि बल्ल आउँछ। एक मिनट है, यहाँ अझ राम्रोसँग लेखिदिउँ है, फेरि सोध्छ तिनीहरूले। भी भनेको के हो भन्दाखेरि भोल्टेज हो है। भोल्टेज पोटेन्सियल डिफरेन्स जे भने पनि हुन्छ है। आई भनेको के हाम्रो करेन्ट हो है त, आई भनेको करेन्ट हो। भोल्टेजको फर्मुला के हो?
W upon I into T.
W upon Q हो है सुरुमा। भोल्टेज भनेको के हो?
म्याम I कसरी आयो?
फर्मुला हो, V is equal to IR भन्ने फर्मुला हो, मेन फर्मुला हो है त। त्यही भएर आई भनेको करेन्ट हो कि, आईको साटो करेन्ट लेखेको है, करेन्टको साटो करेन्ट। ल, भोल्टेज भनेको चाहिँ फेरि के हो भन्दाखेरि हाम्रो work done upon के हो हाम्रो भन्नु त? वर्क डन अपन चार्ज हो है। अब यहाँ तल के छ? भोल्टेजको पो वर्क डन अपन चार्ज हो, यहाँ त तल त अझै इन्टु करेन्ट त छँदैछ हो। भोल्टेजको भनेको के हो? यो वर्क डन अपन चार्ज भनेको हाम्रो भोल्टेजको है। अब वर्क डन भनेको फेरि के हो हाम्रो यहाँ? वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो, फोर्स इन्टु डिस्प्लेसमेन्ट हो है वर्क डन भनेको। डिभाइड बाई चार्ज भनेको फेरि के हो? करेन्ट इन्टु टाइम हो। चार्ज भनेको करेन्ट इन्टु टाइम, अनि यो करेन्ट अझै बाँकी छ, त्यही भएर इन्टु करेन्ट। अब फोर्स भनेको के हो? मास इन्टु एसिलरेसन है। सबै फर्मुला त आउनुपर्छ। Mass into acceleration into displacement भनेको ल डिस्प्लेसमेन्टमै राखिदिउँ है अहिलेसम्म। Divide by current into current के हुन्छ हाम्रो? करेन्टको स्क्वायर हुन्छ हो कि होइन?
म्याम रोक्ने एकछिन।
करेन्ट इन्टु करेन्ट भनेको करेन्टको स्क्वायर हुन्छ है, इन्टु टाइम हुन्छ है। पहिला यो मैले ठुलो ठुलो वर्ड लेखेको छु, अहिले फेरि युनिटवाला मात्र लेख्छौँ है हामी। अब मासको के हो युनिट? अब युनिट जाऊँ है त, सबैको युनिट चेन्ज गरिदिने है। मासको युनिट के हुन्छ? केजी इन्टु एसिलरेसनको के हुन्छ? Meter per second square.
Meter per.
डिस्प्लेसमेन्टको के हुन्छ? सेकेन्ड।
सेकेन्ड।
करेन्टको के हुन्छ? एम्पियरको स्क्वायर हो। अनि टाइम भनेको के हो हाम्रो?
स्क्वायर।
सेकेन्ड भयो।
यस।
अब के हुन्छ भन्दाखेरि ए सरी, डिस्प्लेसमेन्टको के हुन्छ? युनिट पो एस हो किन? युनिट सिम्बल पो एस हाम्रो। त्यो के हुन्छ? युनिट त हाम्रो डिस्प्लेसमेन्ट भनेको लेन्थसँग रिलेटेड हुन्छ, मिटर हुन्छ है। अब यहाँ KG into meter into meter के हुन्छ? Meter square divide by A square भनेको एम्पियरको स्क्वायर इन्टु सेकेन्डको स्क्वायर इन्टु सेकेन्ड भनेको के हुन्छ? सेकेन्डको क्युब हो। अब यो माथि जाँदाखेरि केजी छ, मिटर स्क्वायर छ, यो वाला माथि जाँदा के हुन्छ? Power gets minus. A square पनि माथि जाँदा के हुन्छ? Power gets minus. आयो कि नै?
आयो म्याम।
ल, अब यो चाहिँ फर्मुला चाहिँ एकदमै घोक्नुपर्छ है।
ल।
म्याम,
हजुर भन।
हामीले यो यस्तोवाला क्वेसन गर्ने बेलामा डाइरेक्ट युनिटहरू हालेर सिधै अब रेजिस्टेन्स भनेको भी बाई I अनि भी भनेको W upon I into T गरेर यिनीहरू गर्दा हुन्छ कि हुँदैन कि यो सबै फोर्स इन्टु डिस्प्लेसमेन्ट सबै लेख्नुपर्ने हो?
हुन्छ। यो त मैले अब तिमीहरूलाई पो थाहा छ हो कि होइन, अब पछि कसैलाई त थाहा छैन आई भनेको के हो, यो भनेको के हो भनेर चाहिँ लेखाइदिएको हो कि खान्ছি। त्यो नर्मल फर्ममा सानो फर्ममै लेखे पनि केही फरक पर्दैन। यहाँ लेखिदिन्छु फेरि अर्को खालकोमा, कस्तो छड्के लेखेको छु कि, रोक है। यहाँ जानेछौ भने चाहिँ अर्कोवाला लेख्दा भयो है, नजानेछ भने चाहिँ यही वाला तिमीहरूको वाला पनि लेखिदिन्छु है मैले यहाँ।
ए हस् हुन्छ।
सर्ट फर्म चाहिने हो कि खासमा, कसैलाई फर्मुलै थाहा हुन्न। ल आर भनेको के हो हाम्रो? भी डिभाइड बाई I हो कि होइन?
हो।
अब भी भनेको के छ यहाँ? भी भनेको work done upon charge, work done भनेको डब्लु होइन, चार्ज भनेको क्यूले सिम्बोलाइज गर्छ, अनि करेन्ट भनेको आईले है त। अब वर्क डन भनेको के हो फेरि? फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। डिस्प्लेसमेन्ट भनेको हामीले एसले सिम्बोलाइज गर्छौँ है त, अथवा डिजे भने पनि आफ्नै हो होइन, डी भने पनि भयो, एस भने पनि भयो। क्यू भनेको के हो? क्यू भनेको करेन्ट इन्टु टाइम, करेन्ट भनेको आईले सिम्बोलाइज गर्छौँ, टाइम भनेको टीले, अनि यहाँ पहिलेदेखि के छ हाम्रो आई भन्ने पनि छ है। अब एफ भनेको के हो फेरि? मास इन्टु एसिलरेसन हो, अनि एस भनेको डिस्टेन्सै भइहाल्यो, डिभाइड बाई के हुन्छ? आई भनेको I into I, I square into T भनेको के हो हाम्रो? टाइम जो हो है त। यो सकेसम्म माथि लेख्दाखेरि चाहिँ है तिमीहरूले यस्तो सिम्बल लेख्छौ भने where V is equal to voltage, I is equal to current, W is equal to work done, Q is equal to charge, F is equal to force भनेर लेख्यौ भने मार्क्स काट्ने चान्स चाहिँ पक्कै पनि कतै पनि रहँदैन है। अब एम भनेको के छ? मास हो नि, मासको युनिट के हुन्छ? केजी। यहाँबाट युनिटवाला गयौँ है। अब हामी मासको युनिट केजी हुन्छ, एसिलरेसनको मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, डिस्प्लेसमेन्टको हाम्रो मिटर हुन्छ, I square भनेको ए को स्क्वायर हुन्छ, टाइमको सेकेन्ड हुन्छ है त। त्यसपछि सेम सेम खालको आयो। यो भनेको के लेख्न मिल्छ? KG meter square divide by एम्पियरको square सेकेन्डको cube. यसलाई के लेख्न मिल्छ भन्दाखेरि केजी मिटर स्क्वायर यो वाला माथि गयो, ए को पावर -2 भयो, एसको पावर 3 चाहिँ माथि जाँदा एसको पावर -3। यो लेख्ने खालकोले चाहिँ होइन के लेख भन्दाखेरि वेयर भनेर चाहिँ सबै लेख्नुपर्छ है। वेयर भनेर भी is equal to के हो? पोटेन्सियल डिफरेन्स भने पनि भन, भोल्टेज भने पनि भन। आई भनेको के हो हाम्रो? करेन्ट हो। डब्लु भनेको वर्क डन, क्यू भनेको चार्ज, I भनेको यो बाँकी रहेको यो तलको करेन्टवाला हो। वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो, क्यू भनेको करेन्ट इन्टु टाइम हो। अनि यहाँबाट चाहिँ फोर्सको फोर्स भनेको फेरि मास इन्टु एसिलरेसन, त्यसपछि बल्ल युनिट हो है। अलिकति मोस्ट आधी स्टेप चाहिँ फर्मुलावाला हो, त्यसपछि बल्ल हामीले युनिटमा चेन्ज गर्छौँ। अब जुन लेखे पनि तिमीहरूको मर्जी हो है। बुझ्यौ? के भयो, सुत्यौ क्या तिमीहरू?
बुझ्यो म्याम।
बुझेँ म्याम।
ल अब एउटा यहाँवाला पढ्छौँ है, अलिकति केमिस्ट्रीवाला पढ्छौँ। ए अझ एउटा न्युमेरिकल छ, एउटा भाइले क्वेसन दिएको थिएँ, यो वाला क्वेसन छ है, एउटा भाइले दिएको थिएँ। अब भाइ अनलाइन आएन कि नै थाहा भएन है, छौ भने हेर है कान्छा। ल, a heavenly body has a mass equal to half of its mass of the earth है त। अनि एउटा हेभेनली बडीको कुरा गरेछ होइन, अनि एउटा चाहिँ के दिएको छ, अर्थको बारेमा कुरा गरेछ। अनि फेरि अब एउटा it's radius भनेको हेभेनली बडीको रेडियस हुन्छ नि जुन, त्यो चाहिँ ठ्याक्क अर्थको रेडियस भन्दा ठ्याक्क आधा छ अरे। यदि सेम स्टोन वेट छैन, अर्थमा चाहिँ कति वेट गर्छ अरे हाम्रो 100 न्युटन वेट गर्छ भने चाहिँ find the weight of the stone on the heavenly body. अर्थमा चाहिँ यो 100 न्युटन वेट गर्ने चाहिँ हाम्रो हेभेनली बडीमा कति वेट गर्छ भनेर चाहिँ भनेछ है त। अब के हो फर्मुला मैले भन त, लेट है, क्यापिटल क्यापिटल वाला लेट एम डिनोट के हो, मास अफ अर्थ गरौँ है। सुरुमा अर्थको थाहा छ नि हामीलाई, हो कि होइन? अनि अर्को के लेख्न मिल्छ भन्दाखेरि चाहिँ हामीलाई यहाँ के को दिएको छ, अर्थको बारेमा दिएछ, त्यही भएर सुरुमा अर्थको लेख्छौँ। R denote mass of, A sorry radius of, हजुर
ma'am, यो कति नम्बरको हो? कुन वाला हो?
यो यहीवाला हो। वेट कति दिएछ हामीलाई? 100 न्युटन है त। हामीलाई के फर्मुला के हो हाम्रो? फर्मुला के हो यसको वालामा के लेख्छौँ हामीले फर्मुलामा?
म्याम, एकछिन तल गर्नु न। ल भयो।
W equals to GM upon R square.
Force is equal to mass है होला है, जे लेखे पनि केही फरक पर्दैन। फोर्सवाला गरे पनि हुन्छ होइन, अर्कोवाला गरे पनि हुन्छ है। डब्लु is equal to के लेखौँ ल भन त? डब्लु is equal to G है, क्यापिटल एम डिभाइड बाई के लेख्छौँ? आर स्क्वायर लेख्छौँ हो। यो चाहिँ हाम्रो के भयो? कन्डिसन 1। यसमा के दिएको छ? डब्लु भनेको कति दिएछ हामीलाई? 100 दिएको छ हो, 100 न्युटन। ग्राभिटी चाहिँदैन है, भेल्यु राख्यो भने चाहिँ फेरि बर्बाद हुन्छ है, भेल्यु राख्ने होइन यसमा। यसलाई इक्वेसन 1 छोडिदिउँ है त। अब अर्को हेभेनली बडी छ अरे है त। यसलाई एम ड्यास भनेको चाहिँ हेभेनली बडीको मास, हेभेनली बडी कुनै अर्कै छ नि, हेभेनली बडीको मास। यो चाहिँ कस्तो छ अरे? के भन्दा ठ्याक्क आधो छ, हाफ भनेको छ, हाफ अफ the, यो भनेको के छ? हाफ चाहिँ के को हाफ छ? हाफ अफ एम हो नि, हो कि न? अर्थको मास जति छ त्यसको आधी छ भनेको के भयो? यो एम डिभाइड बाई 2 भयो कि नै? अर्थको मासलाई हामीले एम भनेको छ, हेभेनली बडी भनेको एम को आधा भनेको एम डिभाइड बाई 2 भयो है त।
भयो।
रेडियस पनि फेरि के दिएको छ हामीलाई? Are dash भनेको।
म्याम, एकछिन तल गर्नु न।
एकैछिन रोक न हो, पढाइरहेको छु, तल गर्नु तल गर्नु नभन न हो, एकैछिन रोक न, बुझ पहिला है, बुझ। रेडियस अफ हेभेनली बडी बुझौँ है।
हुन्छ म्याम।
रेडियस के गरेको छ भन्दाखेरि रेडियस पनि हाम्रो अर्थको जति छ नि रेडियस, अर्थको रेडियसको चाहिँ के छ ठ्याक्क आधा छ। अर्थको रेडियसलाई हामीले के मानेको छौँ? Capital R divide by 2 है त। अब यसको लागि पनि हेभेनली बडीको लागि पनि वेटको फर्मुला त एउटै हुन्छ हो कि न? Let W dash be weight of heavenly bodies गरौँ है त। ल, डब्लु ड्यास भनेको के हुन्छ अब? जी त हाम्रो युनिभर्सल कन्सट्यान्ट भयो होइन, जहिले पनि सेम हुन्छ, ग्राभिटेसनल कन्सट्यान्ट भयो, यो कहिले पनि चेन्ज हुँदैन। तर अरू अरू कन्डिसन चाहिँ हाम्रो चेन्ज गरेको छ। मैले एउटा मिस्टेक गरेको रहेछु नि, तिमीहरूले नभन्नु माथि ए स्क्वायर गरेर रहेछ है। ल ल, केही भएन। ल, हामीलाई चाहिँ यो थाहा छैन होइन, यो डब्लु ड्यास थाहा छैन है, जी भन्ने चाहिँदैन। एम ड्यास भनेको साटो के लेख्न पाउँछौँ हामीले? एम डिभाइड बाई 2 लेख्न पाउँछौँ कि नै? एम ड्यास भनेको चाहिँ हेभेनली बडीको मास हो, एम डिभाइड बाई 2 भनेको चाहिँ अर्थ डिभाइड बाई 2 है। रेडियस पनि ठ्याक्क आधा छ है। Are dash भनेको चाहिँ हाम्रो हेभेनली बडीको रेडियस हो, यो चाहिँ अर्थको रेडियस भन्दा डिभाइड बाई 2 छ। अब यसलाई के गर्न मिल्छ भन्दाखेरि जी है into M divide by 2 जो गरौँ यसमा, डिभाइड बाई कति छ? आर स्क्वायर भनेको आर स्क्वायर डिभाइड बाई कति छ यहाँ? 2 स्क्वायर भनेको कति हुन्छ? 4। अब यो तल A divide by B whole upon C divide by D भयो भने के हुन्छ हाम्रो? A into D divide by
A into D upon B into C.
हो। अब के लेख्न मिल्छ भन्दाखेरि ठाउँै सकेन रहेछ। जिएम इन्टु 4 हो, divide by R square into के लेख्न पर्छ? 2 हो कि होइन?
2.
यो वाला 2 त तलको हो नि, हो कि होइन? बी भनेको डी तल जान्छ कि नै? त्यस्तैवाला है। 2 2 जा 4, त्यही भएर नम्बरलाई अगाडि राखौँ है। GM divide by R square आयो है। छ्या, कस्तो सानो भयो। डब्लु ड्यास भनेको हामीले जी यो M divide by 2 divide by R divide by 2 को होल स्क्वायर गर्छौँ। Or W dash is equal to G M भनेको एम डिभाइड बाई 2 जो हुन्छ है, होल डिभाइड बाई कति हुन्छ? R square divide by 4 हुन्छ। यो भनेको के लेख्न मिल्छ भन्दाखेरि or W dash is equal to GM divide by 2 divide by R square divide by 4। यसलाई के लेख्न मिल्छ भन्दाखेरि GM divide by 2 into 4 divide by R square लेख्न मिल्छ। यसलाई हामीले 2 इन्टु 2 2 जा 4 नम्बरवाला अगाडि राख्छौँ है, GM divide by R square लेख्छौँ है। GM divide by R square भनेको के हो हाम्रो? हामीले यहाँ GM divide by are स्क्वायरमा कति राखेछौँ भेल्यु?
100।
100 राखेछौँ हो। अब यसमा पनि के राख्न पाइयो हामीले? 100 लेख्न पाइयो है। भनेपछि यसको एन्सर कति हुँदो रहेछ? 200 न्युटन हुन्छ है। यो चाहिँ होइन what happens when भन्नेवाला आउँछ नि हो, तिमीहरूकोमा पनि अझ पनि छ किन? If the distance of one body होइन, mass of one body is half and distance is double, यस्ता यस्तै खालको छ नि हो, त्यही कन्सेप्ट लगाएर चाहिँ गरेको हो। फेरि हेर है, नबुझेकोले फेरि बुझाइदिन्छु। क्वेसनमा छ एउटा हेभेनली बडी छ अरे, त्यो हेभेनली बडीको बिचरा थाहा छ होइन। ल है, हेभेनली बडीको चाहिँ मास चाहिँ के छ भन्दाखेरि अर्थको मासभन्दा आधै छ अरे। त्यस्तै गरेर यसको रेडियस पनि के रहेछ? अर्थको रेडियसभन्दा आधा छ। यदि अर्थमा चाहिँ कुनै सब्सटेन्स छैन, एउटा ढुङ्गा चाहिँ रहेछ है, यदि अर्थमा चाहिँ ढुङ्गाको तौल चाहिँ होइन 100 न्युटन हुन्छ भने चाहिँ यो हेभेनली बडीको तौल कति हुन्छ भनेर सोधेको छ। त्यही भएर अब हामीले फ्रिक्सन यस्तो यस्तो खालको आउँदाखेरि चाहिँ त्यो what happens when mass is half radius is double त्यस्तो खालको जसरी गर्छौँ नि त्यस्तै कन्सेप्ट लगाएर गर्ने हो है। एम भनेको चाहिँ जस्तै हामीले मास अफ the earth मानौँ है, आर भनेकोले चाहिँ रेडियस अफ the earth. हामीलाई वेट कति दिएको छ?
हामीलाई वेट कति
100 न्युटन दिएको छ।
100 न्युटन दिएको छ।
Or W is equal to G into M gravitational universal gravitational constant into mass divided by R square. G को भ्यालु कति दिएको छ हामीलाई? सरी, W को भ्यालु कति छ? 100। फेरि यहाँ तिमीहरूले मास अफ the unit होइन, मास अफ the earth मलाई त याद गरेछु, घोकेछु, रेडियस पनि घोकेछु भनेर लेख्यो भने आउँदै आउँदैन है एन्सर, किनभने हेभेनली बडीको केही पनि थाहा छैन हामीलाई। अलिकति डिभाइड बाई 2 गरे पनि निस्किन चाहिँ निस्किन्छ, तर त्यस्तो गर्न भन्दा यसरी जस्ट नम्बर मात्रै राखेर लेटरहरू मात्रै डिनोट गरेर पनि निस्किन्छ है। एम ड्यास भनेको के हो? फेरि हामीले एम यता अगाडि मास युज गरेछौँ नि हो कि होइन, यसमा चाहिँ अर्थको एम भनेको चाहिँ यदि अर्थको मास हो भने चाहिँ एम ड्यास भनेको चाहिँ हाम्रो हेभेनली बडीको है त, कुनै अरू हेभेनली बडीको चाहिँ मास निकाल्छौँ है त। यो चाहिँ ठ्याक्क आधा छ अरे, के को आधा छ भन्दाखेरि एमको आधा छ है त। त्यही भएर मास जति छ अर्थको weight mass divide by 2 गरेको, एम डिभाइड बाई 2 भनेको हेभेनली बडीको वेट हो। रेडियस पनि के छ अरे, हेभेनली बडीको रेडियस चाहिँ होइन के को भन्दा आधा छ, अर्थको रेडियस भन्दा आधा छ। त्यही भएर अर्थको रेडियस भनेको आर हो, डिभाइड बाई 2 भनेको are dash हो। डब्लु ड्यास भनेको चाहिँ अब खोज्ने हो क्या हामीले, बुझ्यो? फेरि यसमा पनि अब W dash divide by 2 गरेर चाहिँ एन्सर निस्किँदैन। डब्लु ड्यास भनेको चाहिँ जी इन्टु होइन, यो हेभेनली बडीको वेट भनेको ग्राभिटेसनल कन्सटेन्टमा जी ड्यास लगाउनु पर्दैन, किनभने यो जता जुन कुनामा गए पनि एउटै हुन्छ, यसको भेल्यु कहिले पनि चेन्ज हुँदैन। अनि यहाँ मासको ड्यास डिभाइड बाई रेडियसको रेडियस ड्यासको स्क्वायर है, मतलब यो हेभेनली बडीको मास डिभाइड बाई हेभेनली बडीको रेडियसको स्क्वायर। अनि हेभेनली बडीको मास भनेको एम डिभाइड बाई 2 होइन, अर्थको डिभाइड बाई 2। अनि are dash भनेको चाहिँ के हो हाम्रो अर्थको डिभाइड बाई 2। अब यो मल्टिप्लाई मात्रै गर्ने हो, आरको स्क्वायर भनेको आर स्क्वायर हो, 2 को स्क्वायर भनेको 4 हो। अनि यो कन्सेप्ट लगाउनु पर्छ है, म्याथ जानेकोले जानेछ, अब लास्ट मोमेन्ट कसरी बुझाउने यो। A divide by B whole upon C divide by D भनेछ नि, तलको चाहिँ क्रस मल्टिप्लाई हुन्छ, डिभाइडको चाहिँ उल्टिएर मल्टिप्लाई जाँदाखेरि उल्टिन्छ, त्यही भएर डीको माथि सी जान्छ, सीको तल माथि भएको सी चाहिँ तल गएर बस्दिन्छ है। GM divide by 2 into यो 4 चाहिँ कहाँ जान्छ अरे, माथि जान्छ, यो आर स्क्वायर चाहिँ तल जान्छ, 2 2 जा 4। त्यही भएर यहाँको 2 चाहिँ हामीले पछाडि लेखे पनि भयो, अगाडि लेखे पनि भयो, केही फरक पर्दैन। हामीले अरू बेला चाहिँ यहाँ चेन्ज भएको नम्बरलाई चाहिँ प्रायः जस्तो अगाडि राख्ने हुनाले आज मैले अगाडि राखिदिएको है। जिएम डिभाइड बाई कति छ हाम्रो आर स्क्वायर छ है। W dash is equal to 2 को 2 भयो, यो हाम्रो पहिले आइसकेको छ के। जिएम डिभाइड बाई यो भनेको चाहिँ हाम्रो कति दिएको छ हामीले करेस्पोन्ड इक्वेसन 1 मा कति लेखेछौँ, डब्लुको भेल्यु, डब्लु भनेको यसलाई डब्लु लेखेर 100 लेखे पनि भयो, डाइरेक्ट यसको साटो 100 लेखे पनि केही हुन्न। 2 इन्टु 200 भनेको चाहिँ हाम्रो 200 न्युटन आउँछ। भनेपछि यदि हाम्रो अर्थमा चाहिँ है 100 न्युटन वेट गर्छ भने चाहिँ त्यो हेभेनली बडीमा चाहिँ त्यो ढुङ्गा कति न्युटन वेट गर्दो रहेछ भन्दा 200 न्युटन वेट गर्दो रहेछ है।
म्याम, फोर्स चाहिँ पढाउने न।
यही त हो नि फोर्स। ल यो 1s square, mic off गरिदेऊ न ल, इको आउँछ कि यहीँ। 1s square 2s square 2p6 होइन, यहाँ हेर, यहाँ गर्ने हो है, माथिको गर्ने हो। 2 यो 4 भयो हो, 2 2 4, 4 plus 6 10, 10 plus 2 12, 12 plus 2 16, 16 एक मिनट है, 12 प्लस 6 ए 10 भयो, 12 भयो, 18 भयो, त्यसपछि यहाँ 1 जोड्दाखेरि 19 भयो, त्यसपछि 10 जोड्दाखेरि कति हुन्छ 29 अथवा 29 भयो है। गन्दाखेरि कति हुन्छ हाम्रो 29 हुन्छ है त। अब नेम the element, 29मा कुन इलिमेन्ट हुन्छ कसैलाई थाहा छ? 30सम्म चाहिँ गर्नुपर्ने हो खासमा है। 29मा हाम्रो के हुन्छ थाहा छ कसैलाई? हेरेर भन्न सक्छ कि हजुर,
निकल जस्तो छ। निकल जस्तो लाग्यो।
के जस्तो?
कोबाल्ट अथवा निकल।
ए निकल भनेको यो कति नम्बरको हो? क्याल्सियम 20 हो, 21 22 ए यसका 21 यहाँ लेखेको रहेछ, 21 22 23 24 25 26 27 28 29, 29मा के रहेछ यहाँ?
कप्पर।
कप्पर रहेछ है त। त्यसरी भन्ने ठ्याक्क दिएको हुनुपर्ने हो, यो अलिक कमजोरवाला परेछ कि। यसमा दिएछ। यहाँ कति रहेछ हामीलाई? 29मा कप्पर दिएको छ है त। कप्परको अब यहाँ त्यो नम्बर के भयो, कहाँ गयो? यो के रहेछ हाम्रो नेम the element भन्दा यो के रहेछ? कप्पर रहेछ है त। And write the block. Block कुन ब्लकमा थियो भर्खरै हेऱ्यो होला, कुन ब्लकमा छ यो?
D block. Ma'am यो कप्पर कसरी एकचोटि फेरि भनिदिनु न।
डी ब्लकमा। डी ब्लकमा भनेर चाहिँ यो पनि हेर्न मिल्छ है, यो पछाडिको छ नि यो डी ब्लक कप्परको के यहाँबाट 20 number, 21 22 23 यहाँ लेखेकै छ है त। तिमीले कोबाल्ट भनेको कति रहेछ? 27 रहेछ है। निकल भनेको कति हुन्छ?
28।
कप्पर, कप्पर अनि जिङ्क, लास्टमा 30मा जिङ्क हुन्छ। यतातिरबाट आउँछ है प्रायः जसो यो 25 25 10वटा त जसरी भए पनि घोक्ने है, इक्जामको एक दिन अगाडि घोकेर जाने है त, अहिलेदेखि नघोके भए पनि। कप्पर भनेको 29 हुन्छ है। यो मोडर्न पिरियड टेबल कुन ब्लकमा छ हाम्रो?
डी ब्लक भनेपछि अब 3D को पावरमा 10 आएछ भने यो जहिले पनि कप्पर भयो।
डी ब्लक। यो यहाँ यसै पनि डी हो होइन, पछाडिको नम्बर जुनमा छ नि त्यही हो हाम्रो ब्लक, बुझ्यौ? यदि यहाँ S1 मात्रै भएको थियो, यो थिएन भने चाहिँ के हुन्थ्यो हाम्रो एस ब्लकमा हुन्थ्यो, बुझ्यौ? लास्ट जुनमा छ नि P6 मात्रै सीमित, P6सम्म मात्रै सीमित थियो भने चाहिँ यिनीहरू थिएन है। ल है त, यस्तोवाला मात्रै छ भने लास्टमा P6 छ भने हाम्रो कति हुन्थ्यो? पी ब्लक हुन्थ्यो। अनि 6 भनेपछि हाम्रो ब्यालेन्स चाहिँ कति हुन्थ्यो? 6 लेख्न पर्थेन है त। 6 भनेपछि अक्टेट स्टार्टलाई हाम्रो 2 ले पुग्थेन नि हो, त्यही भएर 2 लेख्न पर्थ्यो है। अब यहाँ हेरौँ है त, यो कति नम्बरको रहेछ यो? 29 नम्बरको। कुन ब्लकमा पर्छ? लास्ट एलिमेन्ट डीमा छिरेछ, त्यही भएर डी, नत्र अगाडिको 20देखि 30 केमा पर्छ?
म्याम, यो कति नम्बरको हो?
यो नम्बरको,
यो नम्बरको।
कति?
यही नम्बरको यही छ।
यही नम्बरको यही छ।
यो त बुकमा मेरो छैन त, यहाँ त नेपालीमा छ।
ओल्ड is gold भन्ने थाहा छ तिमीलाई?
ओल्ड is gold भन्ने थाहा छ तिमीलाई?
छैन।
कसैले भन्न त के हो?
कसैले भन्न त के हो?
ओल्ड is gold भनेको एउटा पढ्ने मान्छेहरूसँग हुनुपर्ने कुरा हो।
हुनुपर्ने कुरा हो।
त्यो चाहिँ त्यसमा
त्यो चाहिँ त्यसमा
माइक अफ गर न एकैछिन।
माइक
त्यसमा चाहिँ पास्ट इयरको क्वेसनहरू होइन, इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ दिएको हुन्छ, त्यहाँबाट प्र्याक्टिस गरेपछि बल्ल पास हुन सकिन्छ। इक्जाम आउन एक महिना छ, ओल्ड is gold भन्ने के हो थाहा छैन, तरिका भएन है यस्तो तरिकाले त। यो चाहिँ डी ब्लकमा छिर्छ है। नम्बर अफ इलेक्ट्रोन कति छ? 20। अब कप्परको चाहिँ दुईटा हुन्छ है, जस्तै आइरनको फेरस र फेरिक भन्ने हुन्छ नि हो, त्यस्तै कप्परको चाहिँ के हुन्छ, एउटा कप्पर क्युप्रिक र कुप्रस भन्ने हुन्छ है। यसको दुईटा भ्यालेन्सी हुन्छ। एउटा भ्यालेन्सी भएको कुरालाई के भन्छ? मोनोभ्यालेन्ट इलेक्ट्रोन भन्छ है। दुईटा भ्यालेन्सी भयो भने के भन्छ? डाइभ्यालेन्ट भने पनि भयो, बाइभ्यालेन्ट भने पनि भयो है त। तिनवटा भयो भने ट्राइभ्यालेन्ट भन्छौँ है त हामीले। यसको चाहिँ दुईटा भ्यालेन्सी छ है त। एउटा कुप्रस ओयुएस वालाको भ्यालेन्सी 1 छ, आइसी वाला चाहिँ कुप्रिक वालाको भ्यालेन्सी चाहिँ कति छ? 2 छ है। यो दुईटा भ्यालेन्सी भएको मोनोभ्यालेन्ट होइन। यो लास्टको एलिमेन्ट जेमा छिरेछ त्यो त्यही अर्बाइटल भनेर भन्छौँ। अनि फेरि नम्बर गर्ने अनि त्यसको भ्यालेन्सी जति आउँछ त्यति लेख्ने है त। भ्यालेन्सी अब यो तिमीहरूलाई कुप्रस र कुप्रिक भन्ने आउँदैन, तर 1 र 2 हो भन्ने थाहा छ भने its valency can be +1 or +2 भनेर लेखिदिए पनि केही फरक पर्दैन है। कप्परको चाहिँ जेनरली कति हुँदो रहेछ? कुप्रस स्टेटमा अथवा कुप्रिक स्टेटमा चाहिँ फर्म हुन सक्दो रहेछ है। बुझिरहेछौ?
बुझिरहेको छु।
अब यो हिजो मैले भनेको थिएँ नि, हिजोको यो लेखेको थिएन है। Gold is found in pure state but iron किन हुन्न होइन? गोल्ड चाहिँ प्योर स्टेटमा हुन्छ किनभने यसले चाहिँ पानीसँग रियाक्ट गर्दैन, हावासँग रियाक्ट गर्दैन, अक्सिजनसँग रियाक्ट गर्दैन, डाइल्युट एसिडसँग गर्दैन।
गर्दैन। डाइल्युट एसिड
अनि फेरि यो चाहिँ highly stable in nature. Stable भनेको के हो?
भनेको के हो?
रियाक्टिभ भयो भने, माइक अफ गर है, रियाक्टिभ भयो भने चकचक चकचक भयो है त, अरूसँग चाहिँ के गर्छ? कनेक्सन हुन खोज्छ। स्टेबल भनेको एकदम थाकेर आनन्दले बस्छौँ नि हामीले, हो किन? रेस्ट पोजिसनमा छ भने केही कुरासँग रियाक्टै गर्दैनौँ है त, त्यस्तै हो। हाई यो बुझ्ने याद गर्ने तरिका हो है त। स्टेबल भनेको थपक्क लाएर बसेको, नचलिकन बस्यो भने चाहिँ कसैसँग इन्टरफियर गर्ने कुरा आउँदैन। गोल्ड चाहिँ त्यस्तो हुन्छ अरे है त। तर आइरनको केसमा के हुन्छ अरे, एकदम हाइली रियाक्टिभ भनेको चकचक चकचक के छ कोसँग गाँसियौँ भन्ने चाहिँ खोज्छ अरे होइन। एन्ड रेडिली भनेको एकदमै धेरै जसो है, छिटो छिटो readily combines with oxygen and moisture है त। चिसो चिसो अक्सिजनसँग होइन, फ्रम the air, हावामा पनि सबै सुक्खा हावा हुँदैन नि, हावामा पनि केही एमाउन्टको मोइस्ट हुन्छ है, चिसो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ के फर्म हुन्छ? रस्ट। रस्ट भनेको के हो हाम्रो? Iron oxide. Iron oxide भनेको चाहिँ फलाम र हावा चाहिँ मिक्स भयो भने चाहिँ होइन, अक्सिजन आइरन र अक्सिजन मिक्स भयो भने आइरन अक्साइड हुन्छ, त्यो भनेको खिया लाग्छ है त। त्यही भएर this reactivity prevent iron from existing हुँदा यो चकचकी चकचकी भयो, त्यही भएर यो एक्लै बस्नै सक्दैन, यसलाई कोही न कोही साथी चाहिन्छ, त्यही भएर यो कहिले पनि प्योर स्टेटमा भेटिँदैन। तर गोल्ड चाहिँ के हुन्छ, एकदम भला आदमी थपक्क लाएर बस्छ, कसैसँग बोल्दा नि बोल्दैन, त्यही भएर रियाक्सन पनि हुँदैन के है। बुझ्यौ यो? यति मात्रै चाहिन्छ, यो लास्टको एक्स्ट्रा रहेछ। बुझ्यौ कि नै? यो हिजो पनि भनेको थिएँ है, यति लेखे हुन्छ है। अनि यो नेचुरल फुडवाला पनि थियो होइन हिजो, नेचुरल फुड र है artificial food preservative.
नेचुरल।
Food preservative भनेको चाहिँ प्रिजर्भेटिभ्स भनेको चाहिँ होइन नकुहियोस् अथवा होइन बचेर लामो समयसम्म चाहिँ बचेर राखोस् भन्नको लागि चाहिँ प्रिजर्भेटिभ राख्छन्, नत्र भने त झोलिलो कुरामा सबैले के गरिदिन्छ, किरातिर लागिहाल्छ है त। हामीले जे जे किनेर राखेको हुन्छ नि सबै कुरामा प्रिजर्भेटिभ हुन्छ, स्याम्पूदेखि लिएर टुथपेस्टदेखि लिएर है, चाउचाउहरूदेखि लिएर खानेकुरा है, लगाउने कुराहरूमा, अर्को जस्तै होइन क्रिमहरू हुन्छ नि, सबैमा के हुन्छ प्रिजर्भेटिभ हुन्छ। किनभने प्रिजर्भेटिभ राखेन भने त्यहाँ ब्याक्टेरिया ग्रोथ आएर एकचोटि क्रिम लगाउने अर्कोचोटि हस्पिटलको क्रिम लगाउनु पर्छ, त्यस्तो हुन्छ है। प्रिजर्भेटिभ हुन्छ जहिले। प्रिजर्भेटिभले के गर्छ भन्दाखेरि बाहिरको जुन माइक्रो अर्गानिजमहरू हुन्छ नि हो, ब्याक्टेरियाहरूलाई चाहिँ ग्रोथ गर्न दिँदैन है। प्रिजर्भेटिभको काम त्यो हो, सबै कुरामा राख्नुपर्छ प्रिजर्भेटिभ है, नत्र त किन्ने मात्रै काम हुन्छ, 2-3 दिनमै बिग्रिहाल्छ।
Natural preservative has shorter shelf life को है त। किन चाहिँ नेचुरल प्रिजर्भेटिभ्सको चाहिँ छोटो समयमै चाहिँ किन बिग्रिन्छ भन्दाखेरि चाहिँ होइन, विकर एन्टिमाइक्रोबियल होइन, केमिकलको चाहिँ एकदम स्ट्रङ स्ट्रङ खालको राख्छ, जसले गर्दाखेरि चाहिँ कुनै ब्याक्टेरियाको हिम्मत हुँदैन कि त्यहाँ आएर रियाक्सन गरोस्, ब्याक्टेरिया चाहिँ ग्रोथ गर्न सकोस् है। केमिकल प्रिजर्भेटिभ राख्यो भने चाहिँ ब्याक्टेरिया ग्रोथ हुन पाउँदैन, तर नेचुरल भनेको चाहिँ अलि नेचरसँग रिलेटेड हुन्छ, त्यही भएर माइक्रोबियल ग्रोथ पनि हुन पाउँछ है। यहाँ पढाउँ है त। विकर एन्टिमाइक्रोबियल एक्सन, यो वाटर ए सरी नेचुरल प्रिजर्भेटिभसँग चाहिँ किलिङ किराहरू होइन ब्याक्टेरियाहरू मार्ने क्यापासिटी चाहिँ अलिक कम हुन्छ अरे, बुझ्यौ? Stopping microbes compare to the केमिकलसँग चाहिँ होइन, केमिकल प्रिजर्भेटिभको अगाडि आउँदै आउँदैन होइन, नेचुरलको लागि चाहिँ आउन सक्छ, तर यसले किल गर्न आए पनि यसले किल गर्न सक्दैन, अब कामै भएन, त्यही भएर हामीले यो विक हुन्छ है त, यसले लामो समयसम्म चाहिँ काम गर्न सक्दैन। अर्को किन लामो समयसम्म काम गर्न सक्दैन नेचुरल प्रिजर्भेटिभ भन्दाखेरि चाहिँ यसले चाहिँ क्विकली डिग्रेड हुन्छ है, बिग्रिहाल्छ भन्नको, डिग्रेड भनेको चाहिँ यसको क्वालिटी के घटिहाल्छ है त, लेभल घट्छ है त, किनभने फ्याक्टर हावाले असर पार्छ होइन, अनि तिमीहरूको अचारको डब्बा खोल्दै फरक पर्छ नि, हो कि होइन? चिसो चम्चाले निकाल्यो भने पनि अलि धेरै टिक्दैन, भान्सामा अचार खायो ढक्कन खोल्दै छोड्यो भने पनि छिटो अचार बिग्रिन्छ है। टेम्परेचरले पनि फरक पर्छ होइन, बाहिर एकदम लप्सीको अचार बनाएको छ, अलि चिसो ठाउँमा नराखेर गर्मी भएको ठाउँमा बाहिर बाहिर राख्यो भने पनि के हुन्छ त, गर्मी भयो भने ब्याक्टेरियाको ग्रोथ हुन्छ, ब्याक्टेरिया धेरै ग्रोथ भयो भने सबै कुरा बिग्रिन्छ है। अनि लिमिटेड प्रोडक्सन भनेको यसले चाहिँ होइन धेरै चाहिँ ब्याक्टेरिया हुँदैन, यिनीहरूको चाहिँ मार्ने क्षमता चाहिँ फिक्स हुन्छ है। अनि स्टेबलाइजर भनेको चाहिँ होइन चेन्ज नगर्ने, त्यसको नेचर चाहिँ स्टेबल, स्टेबल भनेको धपक्क लाएर राख्ने है, त्यहाँ भएको अनलाइक केमिकल प्रिजर्भेटिभ भनेको प्रिजर्भेटिभ जस्तो चाहिँ हुँदैन, they lack additives they prolong their effectiveness होइन। यिनीहरूसँग चाहिँ एउटा एडिटिभ अथवा स्टेबलाइजर भनेको लामो समयसम्म युज हुन मिल्ने अथवा लामो समयसम्म बचेर बस्ने क्वालिटी चाहिँ हुँदैन है। तर यहाँ चाहिँ अनलाइक केमिकल प्रिजर्भेटिभ भनेको चाहिँ केमिकल प्रिजर्भेटिभहरूसँग चाहिँ हुन्छ। यो बुझ्यौ के भन्न खोजेको अलिअलि भए पनि?
म्याम जो पठाउनु भएको थियो त्यो कहिले पठाउनु हुने हो?
आजै पठाउँछु हजुर, आजै पठाउँछु। यो वाला हिजो भइसकेको है, ए भ्याइएछ। आजलाई मैले ल पठाइहालेँ, ल हेरिहाल पठाइहालेँ मैले।
म्याम।
ल अब हेर गएर आउँछ यहाँ।
हेलो।
Hello ma'am.